साथमा। छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम त रहने नै छ र नेपालको खेल क्षेत्रको कुरा गर्ने हो भने नेपालमा क्रिकेटमा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। हारजित आफ्नो ठाउँमा छ र नेपाली क्रिकेट खेलाडीहरूको प्रदर्शन हेर्ने हो भने दक्षिण अफ्रिकासँगको अस्तिको गेममा लोभलाग्दो प्रदर्शन थियो। बङ्गलादेशसँगको गेम पनि लोभलाग्दो नेपालीको प्रदर्शन नेपाली खेलाडीको रहेको छ र खेल क्षेत्रको मा चाहिँ राज्यले गरेको खेलेको भूमिका चाहिँ के हो, नेपाली क्रिकेटलाई अगाडि बढाउनका निम्ति राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, अहिलेसम्म के गरेको छ, यी यावत विषयहरू आज आउने गर्दछन्। र सामाजिक सञ्जालमा क्रिकेट हेरिरहेको प्रधानमन्त्रीका तस्बिरहरू, त्यसै गरी विभिन्न दलका नेताहरूले चाहिँ क्रिकेट हेरिरहेका तस्बिरहरू आउँदै गर्दा जनताको एउटा मात्रै प्रश्न हामी त्यहाँ कमेन्टमा हेर्न सक्छौँ, खै गतिलो स्टेडियम, खै स्टेडियममा लाइट, यस्ता खालका धेरै कमेन्टहरू आउने गर्दछन्। राजनीति देशको मूलनीति हो, खेल विश्वभर देशलाई चिनाउने एउटा माध्यम हो। खेलका कारणले गेम जित्दा वा हार्दा नेपालले हार्यो, देशले हार्यो भन्ने गरी चाहिँ जसरी प्रचार प्रसार हुन्छ, यसका लागि पनि खेल क्षेत्र चाहिँ बलियो हुन जरुरी छ। हाम्रो विडम्बना भन्नुपर्छ, एसियामा पनि भेटरान भेटरान राष्ट्रहरू छन्, तिनीहरूका राम्रा राम्रा प्लेयर्सहरू छन्, राम्रा राम्रा क्रिकेटका टिमहरू छन्, तर विडम्बना नेपालले खेल्न पाउँदैन। त्यहाँसम्म हाम्रो ध्यान पुग्न सकिरहेको छैन। मुलुकभित्रको दूषित राजनीतिबाट अलिकति बाहिर उठेर खेल क्षेत्र पनि एउटा राष्ट्रलाई चिनाउने एउटा गरिमाको प्रतीक हो भनेर कहिले सरकारले सोच्ने, कहिले राजनैतिक दलले सोच्ने, कहिले नेताहरूले सोच्ने, आज यो निकै ठुलो प्रश्न छ। यति बेला सरकारको कुरा गर्ने हो भने मन्त्रीमण्डल हेरफेरको चर्चा छ। सानो दलको प्रधानमन्त्री भयो भने सरकार टिकाउने दाउपेच र खेल हुनु स्वाभाविक हो, यसलाई धेरै नौलो कुरा मान्न त सकिँदैन। तर यस्तो अस्थिरताले एउटा मन्त्रीले गरेका कामहरू, एउटा लयमा बगिरहेका कामहरू राम्रोसँग कार्य सम्पादन हुन्छन् कि हुँदैनन् भन्ने एउटा प्रसङ्ग छ। यति बेला सरकारले हनिमुन पिरियड पार गरेको छ, 100 दिन पार गरेको छ। सरकारले के गर्यो 100 दिनसम्म, एउटा यक्ष प्रश्न यतिखेर खड्किएको छ। बजेटमाथि मन्त्रालयका छलफल हुँदैछ, तालुकदार मन्त्रालयका मन्त्री नै संसदमा नहुने एउटा परिस्थिति हामीले भोगिसक्यौँ। पहिलो दिन नै खेलकुद मन्त्रीकै कुरा चाहिँ संसदमा उठ्यो, त्यसपछि तारन्तार रूपमा सांसदहरू हाजिर लाउने, टाप कस्ने यस्ता खालका धेरै प्रसङ्गहरू पनि आएका छन्। यसरी आज हामी खेल र राजनीतिलाई सँगसँगै लगेर बहस र चर्चा गर्दैछौँ र बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद डाक्टर धवल शमशेर जबरा मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन र नमस्कार।
सुरुवातमा चाहिँ नेपाली क्रिकेटको कुरा गरौँ, किनभने यतिखेर नेपाली आम दर्शक क्रिकेटमा झुमिएका छन्। तपाईँले देख्नुभयो अमेरिकाको क्रिकेट स्टेडियमको कुरा गरौँ, नेपाल जस्तै अनुभूति दिलाए नेपाली क्रिकेट समर्थकले। आज वेस्ट इन्डिजको कुरा गरौँ, नेपाल जस्तै अनुभूति दिलाए। नेपालमा क्रिकेटको क्रेज कति छ भन्ने कुरा त्यो फ्यान फ्लोइङले पनि देखाउँछ। अस्ति काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा देखाएको जुन प्रोजेक्टरबाट देखाएको गेम थियो, त्यहाँ पनि दसौँ हजार मानिसहरूको उपस्थिति, नागरिकहरूको उपस्थिति देखियो। एउटा कुरा मलाई बताउनुहोस्, राज्यले चाहिँ क्रिकेटलाई कसरी हेरेको छ ठ्याक्कै सुरुवातमा?
राज्यले क्रिकेटलाई र सबै खेललाई ध्यान पुर्याउन सकिरहेको छैन। यो राज्य के भइसक्यो भने आफ्नो कुर्सी बचाउने, आफ्नो दिन गन्ती गर्ने र चाहिँ कसरी हुन्छ आफूलाई बचाइराख्ने, कुर्सी बचाइराख्ने प्रधानमन्त्री र मन्त्रीहरूको दृष्टिकोण देखियो। यो खेलकुदका कुराहरू तपाईँले लिनुहुन्छ भने यो पञ्चायत समयमा जति स्टेडियमहरू देशभरि बने त्यहाँपछि यता आएर खासै केही प्रगति हुन नपाएको हामीले पाइरहेको छौँ। यो जिल्ला जिल्लामा हरेक जिल्लामा एउटा स्टेडियम त्यो बेला बनाइएको थियो र यो कुरा गर्दाखेरि हामीले शरद चन्द शाहलाई बिर्सिनु हुँदैन।
हो।
उहाँले त्यो खेलकुदको लागि बल जबस्ती गरेर चाहे सिमेन्टमा 2 रुपियाँ लिन पर्या होस्, चाहे भन्सारबाट अलिकति आयात मालमा पैसा लिन पर्या होस्, तर लगानी स्टेडियममा, कभर्ड हलहरूमा, विभिन्न जिल्लाहरूमा उहाँको ठुलो लगानी छ त्यो पञ्चायत टाइममा यो खेलकुदमा। तर पञ्चायतको यता आइसकेपछि खेललाई प्राथमिकता, खेलकुदलाई प्राथमिकता दिएको छैन। त्यस्तै क्रिकेट पनि परेको छ। आज नेपालमा एउटा मैदान पनि अन्तर्राष्ट्रिय स्तरको खेल्ने छैन। अस्ति मात्र हेर्नुहोस्, त्यो फुटबल यहाँ हुन सक्दैन भनेर त्यो अयोग्य ठानेर म्याचै अर्को ठाउँमा लिएर गयो।
दशरथ रङ्गशाला नै अयोग्य ठहर भयो।
यो राज्यले 30 वर्षमा यस्तो महत्त्वपूर्ण खेलकुद भनेको देशलाई चिनाउने, युवाहरूको रुचि, यो कुरोलाई देशले ध्यानै नदिन सकेको हाम्रो अगाडि प्रश्नै छ। र धेरै राजनीति पनि, खेलमा धेरै राजनीति, यो आवश्यकभन्दा बढी राजनीति। अब त्यही राजनीतिले अब यो अहिले यो क्रिकेटको यो जुन यो अप्ठ्यारोमा पर्या, जान नपाउने कुराहरू
नेपाल क्रिकेट सङ्घ क्यानभित्र पनि दूषित राजनीति, राजनैतिक दलकै व्यक्ति चाहिँ त्यहाँ अध्यक्ष हुन्छ, सचिव हुन्छ, उपाध्यक्ष हुन्छ।
एकदम एकदमै त्यस कारणले यो त्यो मात्रै होइन। अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने यो राजसभा भन्छ होइन, खेलकुदको जुन यो मुख्य एउटा अफिस छ, त्यसमा अत्याधुनिक रूपले राजनीति घुसेको राखेको त्यो राष्ट्रिय खेलकुद परिषदमा एकदमै राजनीति, त्योभन्दा पनि हरेक जिल्ला जिल्लामा कार्यकर्ताहरूलाई छाने हुन्छन्।
राखेप होइन, राष्ट्रिय खेलकुद परिषद।
अनि त्यसले के हो, जसले उसले के बुझेकै छैन, उसलाई केही अनुभवै छैन र उसलाई त्यो इन्ट्रेस्टै छैन, खालि एउटा पदको लागि उसलाई स्थापना गरिदिएछ।
जसले खेल बुझेको हुँदैन, फुटबल के हो क्रिकेट के हो थाहा हुँदैन।
अनि यसले कहाँबाट अगाडि बढ्ने? र अर्को कुरा, हामीले हाम्रो खेलकुदहरू क्रिकेट हुनुहोस्, फुटबल हुनुहोस्, बक्सिङ लिनुहोस्, ब्याडमिन्टन हुनुहोस्, यो भलिबल लिनुहोस्, यो अलिकति नेपालमा चलेका खेलहरू हो, रुचि राखे जनताले खेलहरू हो, यिनलाई बाल्यकालबाटै हामीले अगाडि बढाउन सक्नुपर्छ।
हो।
यो क्रिकेट त जनताको आफ्नै, यो राज्यले गरेकै होइन, यो त हामीहरू जुन सहरमा जानु सानसानो केटाकेटीहरूले क्रिकेट ब्याग बोकेर गएर कस्तो फिल्डमा खेल्नै नसक्ने फिल्डहरूमा पनि खेलिरहेको हुन्छ। त्यो जनताको आफ्नै रुझानले भयो, राज्यको सहयोगले हुँदै होइन। त्यस कारण यसमा अब राज्यले हेर्नुपर्ने आवश्यकता छ।
एउटा विडम्बना हेर्नुहोस् न, नेपाली क्रिकेट दर्शकहरूको जुन क्रेज यहाँले देख्नु भएको छ नि, त्यो क्रेजलाई समेत राज्यले अपनत्व ग्रहण गर्न सक्दैन। आज एउटा स्टेडियम यहाँले भन्नुभयो राम्रो स्टेडियम बन्न सकेन पञ्चायतकाल पछाडि। अर्को पाटो एसियामा भेटरान क्लबहरू छन् त क्रिकेटका। हाम्रो देशको टोलीको विडम्बना हेर्नुहोस्, अस्ति एसिसी प्रिमियर लिग अगाडि चाहिँ गुजरातमा गएर एउटा कुनै क्लबसँग चाहिँ प्रतिस्पर्धा गरेर आयो होइन। भारतको राष्ट्रिय टोलीसँग खेल्न सक्दैन, पाकिस्तानको राष्ट्रिय टोलीसँग खेल्न सक्दैन, बङ्गलादेश श्रीलङ्काका राष्ट्रिय टोलीसँग किन खेल्न सक्दैन? यो सरकारको कमजोरी भनौँ, क्यानको कमजोरी भनौँ वा कसको कमजोरी हो, बताउनुहोस् डाक्टर साहब।
मैले भनिरहेको छु नि, धेरै राजनीति घुसेको छ यहाँ। जस्तो इन्डियाको छ नि, यो के भन्छ त्यसलाई, BCCI भन्छ क्यारे होइन, त्यो इन्डिपेन्डेन्ट बडी हो, राज्यले कन्ट्रोल गरेको बडी नै होइन त्यो।
BCCI हो।
तर नेपालमा हाम्रो can totally राज्यले कन्ट्रोल गरेको छ। अनि त्यस कारणले अब यो सबै यो समस्याहरू आएको। राजनीति गर्ने मान्छेहरूलाई खेलभन्दा उसले राजनीतिमा त्यहाँ चासो राखेछ, कसरी उसको पार्टीलाई फाइदा हुने, कसरी कसलाई अगाडि ल्याउने, कसैलाई पछाडि ल्याउने। त्यस कारणले यो खेल चाहिँ नि पछाडि पर्ने हो। खेललाई
एउटा जिम्मेवार सांसद, एउटा प्रतिनिधिको हैसियतले तपाईँ बताउनुहोस्, नेपालमा किन खेल यति पछाडि पर्यो, क्रिकेट किन पछाडि पर्यो?
मैले भनिरहेको छु नि,
तपाईँको कतिको दोष छ, त्यसपछि राजनीतिको अन्य कर्मीको कतिको दोष छ?
होइन, यसमा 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 धेरै कारणहरू छ। सबभन्दा पहिले त जस्तो शिक्षामा राजनीति अलग गर्नुपर्छ, हामी सबैले बुझेको छौँ होइन। हाम्रो देशको शिक्षा, सरकारी जुन शिक्षा प्रणाली छ त्यो राम्रोसित चल्न नसकेको, अगाडि बढ्न नसकेको, राम्रो शिक्षा नदिन सकेको कारणै राजनीति हो। त्यस्तै खेलमा पनि राजनीतिबाट खेललाई बाहिर ल्याउनुपर्छ, नम्बर एउटा। अर्को धेरै कुराहरू छन् कि म एउटा सानो उदाहरण तपाईँलाई दिउँ। म यो मेरो अन्तिम कार्यकालमा नेपालगञ्जको उपमहानगरपालिकाको मेयर थिएँ म।
हो।
त्यहाँ एउटा पुरानो फोहोर थोत्रो घिनलाग्दो खाल्टो सहरको बिचमा थियो। त्यसलाई एउटा इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने र त्यहाँ केही मुसलमानहरूलाई पनि केही जग्गा मुसलमानको कर्बला थियो, हिन्दूहरूलाई पनि केही दिने, वार्डलाई पनि दिने र बिचमा एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट स्टेडियम बनाउने भनेर हामीले DPR गऱ्यौँ, सबैको पास गऱ्यौँ, तर मुद्दा हालिदिए। मुद्दा हालिदिए जनताले, अरू वरिपरिका जनताले उनलाई रोड चाहियो भनेर त्यहाँ मुद्दा हालिदिए। त्यो अदालतले त्यो मुद्दा चलाचला बल्ल अहिले गएर मन्त्रालयमा टाँसो गरिदियो। भन्दाखेरि मैले भन्दाखेरि चासोै छैन कसैलाई।
काम गर्न खोज्दा पनि कतै न कतै बाधा अवरोध आइ नै हाल्छ होइन, राजनीति घुस्छ त्यहाँ पनि।
मैले त्यो स्टेडियम बनाउनु पर्छ भनेर आफै गएर अदालतमा मैले बयान दिएको छु, तर वातावरणको कुरा लिएर अब न्यायाधीश पनि सकारात्मक भएनन्, मुद्दामा अल्झाइदिए। न त त्यो अब भनौँ न एउटा सहरमा पैसा पनि आइसकेको थियो, सबै आइसकेको थियो, एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्थ्यो सहरको बिचमा। यस्ता कुराहरू के देशमा साना मसिना कुरा, सानसाना मान्छेहरूको व्यक्तिगत स्वार्थले यी सबै कुराहरू बिग्रिन्छ। यो देशमा अनुशासन छैन। अब वातावरणको नाममा धेरै कुराहरू रोकिदिया हुन्छन्, अनुशासन विहीन जनता भइसकेका छ। जे कुरामा पनि मुद्दा हालिदियो, मुद्दा हाल्ने बित्तिकै अल्झिन्छ, अल्झिने बित्तिकै समय जान्छ, अब अर्को मान्छे आएर त्यो कुरा गर्न खोज्दैन।
हो,
यी यस्ता यस्ता कुराहरूले अल्झेको छ यसमा। यसको यो देशमा
यो देशमा त विडम्बना छ नि, राज्यको एउटा अङ्ग, एउटा बढी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको भर पर्नु परेको छ, उसको डिसिसन गर्नु परेको छ, सरकार बस्ने कि ढल्ने, होइन? विडम्बना छ नि।
फेरि त्यो न्यायपालिकाले पनि आफूमा पनि अल्झिया छ क्या न्यायपालिका। मैले न्यायाधीशसित कुरा गर्दाखेरि उनले के भन्यो, ठिक एकदम राम्रो कुरा हो यो तलाउ, यो फोहोर तलाउ एकदम त्यो कामै नलाग्ने तलाउलाई स्टेडियम तपाईँले बनाउनु खोज्नु राख्नु भएको छ, अन्तर्राष्ट्रिय स्टेडियम राम्रो छ, डिपिआर राम्रो छ, तर हामी के गर्ने, यहाँ इन्भाइरोमेन्टको मुद्दा लाग्यो भने त मलाई मेरै जागिरी जान्छ। अब यस्तो कुरा अब अनि अल्झ्यो। अब त्यो मात्रै होइन, नहरहरू, यो राष्ट्रिय गौरवका योजना, अधिकांश राष्ट्रिय गौरवका योजनाहरू मुद्दामा अल्झ्या छ।
हो,
अब त्यहाँ गयो भने एउटा नहरको फिडर नहर बनाउनु, उसले भन्छ मैले हात हालौँ, मेरो म त जेल जान सक्छु, मुद्दा लागेछ। अब मुद्दा कहिले सिद्धिन्छ? 5 वर्ष। अब त्यो 5 वर्षसम्म त्यो किसानले पानी नपाउनु भयो, किनकि त्यहाँ मुद्दा छ। अब यो सबै कुराहरू प्रधानमन्त्रीको अफिसले हेरेर यसलाई टुङ्गो ल्याउनु पर्ने, त्योभन्दा अर्को उपाय छैन।
एउटा कुरा बताउनुहोस् अब, नेपालको क्रिकेट कुन गतिमा अगाडि बढिरहेको छ, कुन लयमा अगाडि बढिरहेको छ, तपाईँको आफ्नो स्व विवेकको मूल्याङ्कनले के भन्छ?
मलाई के अब राज्यभन्दा जनता धेरै अगाडि गइसके, खेलाडीहरू अगाडि गइसके, सानसाना बालबालिकाहरूलाई एकदमै इन्ट्रेस्ट देखिराखेको छ। त्यो जनताको इन्ट्रेस्ट, जनताको चाहना, खेलाडीहरूको चाहनालाई राज्यले म्याच गर्नु पर्यो,
आइसिसीलाई एउटा स्वतन्त्र संस्था बनाउन सक्नु पर्यो होइन, हाम्रो क्यानलाई, नेपाल क्रिकेट सङ्घ क्यानलाई।
त्यो बनाउनु पर्यो, क्यानलाई पनि त्यो स्वतन्त्र बनाउनु पर्यो,
राजनीति त्यसमा घुस्नु भएन, दलीय वर्गीकरण हुनु भएन।
र जिल्ला जिल्लामा खेलको लागि मैदानहरू बनाइदिनु पर्यो, प्राथमिकता दिएर। प्राथमिकतामै पर्दैन के, समस्या यही हो। राज्यको प्राथमिकतामा पर्छ कि पर्दैन खेल, क्रिकेट पर्छ कि पर्दैन, प्राथमिकतामा पार्नु पर्यो, मैदानहरू बनाइदिनु पर्यो।
तर प्रधानमन्त्रीज्यूहरू, पार्टीका अध्यक्षज्यूहरू, सभापतिहरू त मजाले चाहिँ गेम चलिरहँदा हेरिरहेका हुन्छन्, शुभकामना दिइरहेका हुन्छन् होइन, तपाईँले देख्नु भएको छ।
सब नाटक हो त्यो। त्यो जनताको रुझानलाई समर्थन गर्ने देखाएको नाटक हो त्यो।
किन सक्दैनन्? त्यो एकदम जिम्मेवारीमा भएको बढीले पनि यतातिर के ध्यानै नदिएर हो कि वा कुनै त्यस्ता अन्य अप्ठ्याराहरू हुन्छन् यसमा?
मैले यहाँलाई भनिहालेँ नि, सबभन्दा पहिले त रुझान हुनु पर्यो। ल यो म यो काम गर्छु, मैले इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति
त्यही मैले तपाईँलाई इक्जाम्पल दिएँ नि। एकजना व्यक्ति शरदचन्द्र शाहले, मलाई लाग्छ त्यो बेला 75 जिल्ला थियो, 75 जिल्लामा उहाँले खेलकुद मैदान बनाइदिनु भयो। अधिकांश जिल्लामा उहाँले कबड हलहरू बनाइदिनु भयो। त्यो इच्छा शक्ति पनि हो, राज्यले उहाँलाई सहयोग पनि गर्यो र त्यो उहाँको इच्छा शक्ति र राज्यको सहयोगले जनताले पनि साथ दियो।
हो,
आज जुन यो स्टेडियमहरू देशभरि बनाएको छ नि, अब त्यो जीर्ण भइसकेका छन् स्टेडियमहरू, तर त्यो सबै पञ्चायत टाइममा बन्या हुन्।
जीर्ण छ। त्यो ग्राउन्डको स्टेडियममा लाइट छैन राति खेल्नलाई, साँझ खेल्नलाई, विडम्बना छ नि यो देशमा त। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्दै हुनुहुन्छ। हुन त अब यसलाई धेरै ठुलो कुरो त नमानौँ, सानो दलको प्रधानमन्त्री जसले चाहिँ टिकाउनु छ, सत्ता टिक्नु छ, एउटा मन्त्रीले चाहिँ 2 महिना 3 महिना के नै काम गर्न सक्छ र एउटा लयमै लागेको हुँदैन होइन। अब यो मन्त्रीमण्डल हेरफेरको चर्चा आएको छ, के भन्नुहुन्छ?
मैले के भनौँ, मैले भन्दै आएको छु, तपाईँलाई पहिले पनि भने हो, यो अवस्थाले देश चलिरहेको छैन र यो अवस्था परिवर्तन गर्नको लागि हामीले यो व्यवस्था परिवर्तनै गर्नुपर्छ। हेर्नुहोस्, हामी समय घड्किँदैछ, समय जाँदैछ, हामी झन्झन दलदलमा फस्दैछौँ, देश गरिबीको रेखामुनि झन्झन जाँदैछ, हाम्रा युवाहरूलाई कुनै उपाय छैन, अर्काको देशमा गएर नोकर हुने बाहेक अर्को उपाय छैन, अर्थतन्त्र ध्वस्त भइसक्यो। तैपनि हामीहरूले आश गरिरहेछौँ। के आश गर्न सकिन्छ यस्तो मन्त्रीमण्डल, यस्तो अवस्था र यो व्यवस्थालाई परिवर्तन नगरिकन यो देशमा आश गर्न सकिन्न। चाहे त्यो
यस्तै अस्थिरता कायम रहन्छ होइन, स्थिर सरकार बन्दैन यो व्यवस्थाले।
चाहे त्यो मन्त्रीमण्डल फेरुन्, चाहे सरकार फेरुन्, यो सिस्टममा यो देश अगाडि बढ्न सक्दैन भन्ने हामीले ठहर गरेको छौँ। त्यसै कारणले यो अवस्था बदलिनको लागि यो व्यवस्था बदलिन पर्छ भन्दै हामी अगाडि बढेको छौँ।
तर तपाईँको आन्दोलन पनि आज रोकिएको छ, आन्दोलन छैन, सशक्त रूपमा तपाईँहरू पनि अगाडि बढ्नु भएको छैन।
होइन, आन्दोलन रोकिया छैन, होइन, त्यस्तो होइन।
2-4 दिन आन्दोलन गर्नुभयो, त्यसपछि थाक्नुभयो।
हामीले आन्दोलन भनेको एउटा सुरुवात गरेपछि टुङ्गोमा लाग्ने कुरा हो। अब तपाईँले जस्तो भन्नुभयो नि 2-4 दिन हामीले केही आन्दोलनका कुराहरू ल्यायौँ, सभाहरू गऱ्यौँ, र्यालीहरू गऱ्यौँ, के अरे राके जुलुसहरू गऱ्यौँ। अब हाम्रो अर्को चरणको आन्दोलन आइरहेछ अहिले बर्सात।
कहिले आउँछ अर्को चरणको?
अब हामी यो बर्खायाममा काठमाडौँ उपत्यका भित्र हामी धेरै ठुला होइन आन्दोलनलाई निरन्तरता दिइरहने कुरा गर्छौँ र हामी यो बर्खायाम लगत्तै हामी वारपारको आन्दोलनमा जान्छौँ।
तपाईँको सपनाहरू त साकार हुँदैन भन्दैछ नि त गणतन्त्रधारीहरूले त। यो त भनौँ न, यो उहाँको दिवा सपना मात्रै हो, यो पुरा हुँदैन, यो व्यवस्था परिवर्तन सम्भवै छैन।
ठिकै छ, ठिकै छ। अब होइन, ठिक छ।
अब मुलुक धेरै अगाडि बढिसक्यो उहाँहरू भन्दै हुनुहुन्छ।
कति कति अगाडि बढिसक्यो त सबै ठाउँमा हामी देख्दैछौँ त, कति प्रगति गरिरहेको छ त हामी देख्दैछौँ। चाहे क्रिकेट लिनुहोस्, चाहे बजार लिनुहोस्, चाहे हाम्रा पर्यटन लिनुहोस्, चाहे हाम्रा एयरपोर्टका कुरा लिनुहोस्, चाहे हाम्रो रोजगारीका कुरा लिनुहोस्, मुलुक कति अगाडि बढिरहेको छ भन्ने हाम्रो अगाडि प्रश्नै छ। अब पनि जनताले परिवर्तन खोज्दैन, जनताले चेत लिँदैन भने त त्यसमा हामीले भन्नु के? हामी त जनतालाई अब यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ, जनता जनार्दन उठ्नुहोस्, राप्रपा अगाडि बढेको छ, हामीलाई साथ दिनुहोस् भनेर हामीले आन्दोलन सुरु गऱ्यौँ। अब यो हाम्रो आन्दोलन 6 महिनामा यसले सफलता लिन्छ कि 1 वर्ष लाग्छ कि 8 महिना लाग्छ कि, अरूले गरे त देख्नु भएको छ, कसैले 10 वर्ष लगाए, कसैले 30 वर्ष लगाए, हाम्रो त 2-3 महिना त भएको छ, किन आत्तिनु भयो हो? हामी त भर्खर त सुरु गरेका छौँ। यो परिस्थिति झन्झन बिग्रिँदैछ देशको।
तपाईँको नेतृत्वमा आन्दोलन हुँदैछ होइन? अब सशक्त रूपमा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ आन्दोलनमा।
आन्दोलन परिचालन समितिको संयोजक पार्टीले बनाइदिएको छ, त्यही क्रममा हामी अगाडि बढाएका छौँ। मैले यहाँलाई जानकारी गराएँ नि, यो बर्खायामपछि दसैँ तिहारको बेलापछि हामी काठमाडौँ केन्द्रित आन्दोलन गरेर
आन्दोलनले राजा आउँछ देशमा, अब सम्भावना छ तपाईँको शान्तिपूर्ण आन्दोलनले।
अब शान्तिपूर्ण आन्दोलनले नै हुने हो, अर्को के उपाय छ? यो देशमा यो ठुला बनाउँदा पार्टीहरूले जनतालाई कब्जा गरेका छन्, हामीले त्यो बुझेको छौँ है। जनताको पनि दोष छ के व्यक्तिगत स्वार्थको लागि जनताले यिनलाई भोट हाल्छन्, भोट हालेको अर्कै दिन गाली गर्न थाल्छन्। त्यस कारणले अब सडकबाटै यो व्यवस्था आएको हो, सडकबाटै यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता छ। र त्यस क्रममा हामी सदनमा प्रेसर त दिइरहेकै छौँ, आफ्नो भूमिका निर्वाह गरेकै छौँ, तर सदनबाट पार लाग्दैन भन्ने हामीलाई थाहा छ। त्यस कारणले हामीले सडकैलाई अब ध्यान दिएर सडकबाटै आन्दोलन गरेर यो अवस्था र व्यवस्था परिवर्तन गर्ने हामी अगाडि सरेका छौँ।
एउटा कुरा बताउनु, सरकार गठन भएको 100 दिन पुगेछ, 100 दिन लाग्यो होइन? फागुन 21 गते तेस्रो पटक प्रधानमन्त्रीले उलटपुलट गरेर फेरि प्रधानमन्त्री बन्नु भएको हो। सरकारले आफ्ना 100 दिनका कामहरू मन्त्रीहरूले बिस्तारै बिस्तारै सार्वजनिक गर्दैछन्। कस्तो लाग्यो सरकारले के काम गर्यो 100 दिनमा? राम्रो काम गर्यो? एउटा बाटो देखाउने काम गर्यो?
अब सरकारले 100 दिनमा एउटै काम गर्यो, आफूलाई टिकायो। त्योभन्दा मैले चाहिँ नि केही देखेको छैन, या मलाई भनिदिनुहोस् बाटोघाटो बन्यो कि, रोजगारीमा केही फरक परेछ कि बेरोजगारीमा, अर्थतन्त्र केही सुधार भएको छ कि,
असारे बजेट व्यापक खर्च हुँदैछ, आज सडकहरू बन्दैछन्, पूर्वाधारहरू बन्दैछन्, यहाँले देख्नु भएको छ नि, पुलपुलेसाहरू बन्दैछन्।
अब के पुल पुलेसाहरू बन्दैछ हामी सबैलाई थाहा छ होइन।
कर्णालीले चाहिँ मलाई लाग्छ यो 15-20 दिनमा चाहिँ 84 करोड खर्च गर्यो रे।
अब आज हेर्नुहोस् न, हामीले पर नजाऊँ, पोखराको कुरा गरौँ, हाम्रो प्रमुख पर्यटनको गन्तव्य हो।
पर्यटन
त्यो पोखरा जान जहाजभन्दा उपाय छैन, 6 घन्टा 7 घन्टा 8 घन्टा लाग्छ, जबकि बाटो 3.5 घन्टाको। अनि हामी के ठुलो कुरा गरिराखेका छौँ? यो व्यवस्था आएको त भइगयो नि त, 17-18 वर्ष भइसक्यो।
भइसक्यो।
आज पर पनि नजाऊँ, त्यही नारायणघाटबाट हामी बुटोल पुगौँ न, 6 घन्टा लाग्छ 1 घन्टाको बाटो।
अरू सबै काम छोडेर ती दुईटा बाटो बनाइदिनु पर्ने कि नै? अब यस्तो परिस्थिति देशलाई पार राखेका छन् यिनीहरूले, पारेका छन् अनि ठुल्ठुलो कुरा गर्छन्। 5वटा अब सदनको कुरा गर्नुहोस्, 5वटा विधेयक पास भएको छ, त्यसमा पनि 2-3टा इमर्जेन्सीवाला त्यो गर्नै पर्ने थियो। अब 19 महिना 18 19-20 महिना हुन लागिसक्यो, केही छैन। त्यहाँ हामी जान्छौँ, दस्तखत गर्छौँ, त्यहाँ
मन्त्रीहरूले त राम्रो काम गरेको सार्वजनिक गरिरहेछन् त आफ्नो, होइन? सुशासनको पक्षमा, समृद्धिको पक्षमा काम गरेको प्रतिवेदन सार्वजनिक हुँदैछ मन्त्रीहरूको।
त्यो सुशासनले जनताको तहमा देखिन पर्यो नि, देश सप्रेको देख्न पर्यो नि, जनताले रोजगारी पाएको देखिन पर्यो नि, अर्थतन्त्रमा त्यसको असर आउनु पर्यो नि। उहाँको बोलीले मात्र त फरक पर्दैन नि। आज देश कहाँ छ हामी सबैले बुझिरहेको छौँ। त्यस कारणले
गृहमन्त्री लामिछाने अहिले चर्चाका पात्र, नयाँ पार्टी राम्रो गर्छ भनेर जनताले विश्वास गरेका छन् नि। उहाँको प्रतिवेदन अस्ति सार्वजनिक भयो, 100 दिनका काम नराम्रो गरेका छैनौँ, गजबको काम गरेको होइन?
त्यही त हामीले नराम्रो गर्न मात्रै पठाएको हो र राम्रो गर्न पठाएको हो नि त है, राम्रो गर्न पठाएको। अब उहाँ नि अब त्यत्रो
सहकारी काण्ड त बिर्सनुभयो तपाईँहरू त, आजकल सदनमा बोल्नै हुन्न, चुपचाप लाग्नु भएको छ।
त्यही होइन, ऊ गठन छ त, के अरे संसदीय समिति गठन छ, त्यसले काम गर्छ।
संसदीय समिति
र रवि लामिछानेको विषयमा, यो सरकारी यो सहकारी काण्डको विषयमा सबै जनता सचेत छन् र त्यो प्रतिबन्ध के अरे त्यो प्रतिवेदन बन्दैछ, छानबिन हुँदैछ,
छानबिन टुङ्गोमा पुग्छ, सही ट्र्याकमा जान्छ छानबिन। ठ्याक्कै भन्नु, समितिले राम्रो काम गर्छ आज?
पुग्नुपर्छ। किनकि त्यो समितिभित्र खालि राजनीतिक मान्छे मात्र होइन, अरू पनि छन् होइन, छरपष्ट छ नि।
तपाईँलाई के लाग्छ? प्रतिपक्षका मान्छे सत्ता पक्षका 7 जना छन् सबै।
उहाँले सुन्नु न, उहाँले त्यो गोर्खा मिडिया चलाएको बेलामा आफैले पैसा आफ्नै उसमा पैसा आएको, उहाँ सिइओ भएको, त्यही क्रममा त्योभन्दा पनि कम दोषी भएको स्थिति हामीले आफ्नो सांसद गीता बस्नेतलाई हामीले सरकारलाई सहयोग गरेर भनेको छौँ। त्यही क्रममा
पक्राउ पुर्जी जारी भएको छ, गीता बस्नेत आउनुभयो प्रहरी सम्पर्कमा।
त्यही गीता बस्नेत आउनु भएको छैन, तर पार्टीले गीता बस्नेतलाई प्रहरी र पुलिसलाई प्रशासनलाई सहयोग गर्न तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले निर्देशन दिएको छौँ। र उहाँ पनि एउटा रिसोर्टको सञ्चालक मात्रै हो, उहाँको नाममा पैसा पनि आयो होइन। त्यही केस रवि लामिछाने त कै नाममा पैसा आएको छ, उहाँ पनि सञ्चालक हुनुहुन्थ्यो। अब एकजना सांसदलाई पक्राउ पुर्जी लागू हुने, अर्कोलाई सबैले बचाउनु खोज्ने, यो के विडम्बना हो देशमा?
तपाईँले कहाँ लुकाउनु भयो गीता बस्नेतलाई? राष्ट्रिय प्रजातन्त्र पार्टीले
हामीले कहाँ राष्ट्र प्रजातन्त्र पार्टीले लुकाउने कुरै छैन। उहाँ औषधि उपचारको लागि भारत जानु भएको छ भनेर मैले सुने हो।
प्रहरीको त फरार सूचीमा हुनुहुन्छ उहाँ, पक्राउ पुर्जी जारी भइसके पछाडि, होइन?
त्यो त अब नआएपछि त फरार सूचीमा छँदैछन्।
तपाईँको पार्टीमा पनि रहेछन् होइन सहकारी काण्डधारीहरू?
त्यस्तो होइन, उहाँकोमा अलिकति फरक छ। उहाँको रिसोर्टमा उहाँ अध्यक्ष हुनुहुन्छ रिसोर्टमा, त्यो अध्यक्ष हुनेभन्दा पहिले त्यो लगानी भइसक्यो। अहिले उहाँ अध्यक्ष भइसकेपछि त्यो रिसोर्टमा पैसा आएको देखिएपछि उहाँको नाममा अरू पनि छन्, उहाँको नाममा पक्राउ पुर्जी आएको। मैले मेरो पार्टीको भनेन, सहकारी मुद्दामा जो सुकै दोषी छन्, किनकि लाखौँ गरिब जनताको पैसा अट्किया छ। म मेरो नगरपालिकामा त्यहीँबाट सुरु भयो, नेपालगञ्जमा पनि बागेश्वरी सहकारी भन्ने पहिले काण्ड त्यहाँबाट सुरु भयो। एकजना महिला आइरुँदै उसले के भने, मैले 5वटा घरमा भाँडा माझेर आफ्नो छोरीको लागि 7 लाख रुपियाँ जम्मा गरेको सरकारीले खाइदियो, धुरु धुरु रोई। त्यस्तै स्थिति छ देशभरि। यिनीहरूलाई त समातेर जेल हालेर यिनको सबै सम्पत्ति जफत गर्नु बाहेक उपाय छैन, अरू अरू कुनै उपाय छैन। यिनीहरूले जग्गा किनेका छन्, होटल बनाएका छन्, रिसोर्ट बना होलान्, मिडियामा लगाएका छन्, जे जे छ सरकारले जफत गरेर जनताको पैसा जनतालाई दिनु बाहेक उपाय छैन। तर आलटाल कोही मन्त्री फस्छ, कोही, मैले सुनेको छु पार्टीका धेरै मान्छेहरू छन्, नाम नलिउँ म पार्टीका,
विभिन्न पार्टीमा छन् सहकारी काण्डमा घोटाला गरेका व्यक्तिहरू, नाम आएको छ बाहिर, तर कारबाही हुँदैन क्या, कानुनी दायरामा आउँदैन।
त्यो सबैका सम्पत्ति, सबैका होइन, सबैका सम्पत्ति जफत गरेर त्यो बेचेर जनतालाई पैसा दिनु बाहेक अर्को उपाय छैन, किनकि पैसै छैन त्यहाँ। त्यहाँ पैसा ब्याङ्कमा भए पो पैसा दिने जनतालाई। त्यस कारणले यो एकदमै गम्भीर विषय छ। सरकारले यसमा कडा कदम नलिकन यो पार लाग्नेवाला छैन।
सरकारले लिन्छ कडा कदम। जीबी राई हेर्नुहोस् त, आजबाट अहिलेसम्म फरार हुनुहुन्छ।
कडा त्यही त म भनेको छु नि,
गृहमन्त्रीले भन्नुहुन्थ्यो 3 दिनमा पक्राउ गर्छु म चाहिँ पावरमा।
यो अवस्था यस्तो छ कि यो व्यवस्था यस्तो, कहाँबाट कडा कदम लिने?
गृहमन्त्रीलाई बचाएर राखिरहेको छ, उही आफै सहकारी काण्डमा एउटा आफै दोषी छ, उसलाई नि बचाएर पुरै सरकारै लागेछ बचाउनु। अनि कहाँबाट कडा कारण लिने, जनता मरिरहेछन्। त्यस कारणले साँच्चै भन्यो भने यो अवस्था र यो अवस्था चलाउने नेताहरूले यो देश चलाउन सकिरहेको छैनन्। मन्त्रीहरू जेलमा छन्, श्रीमतीहरू काण्डमा छन्, आफ्नै सचिवहरू काण्डमा छन्। अब के भन्ने,
नाम पोलिएका व्यक्ति पनि अनुसन्धानको दायरामा आउँदैनन्। यो कसको, यो राज्य सत्ता शक्तिको दुरुपयोग हो? त्यसो भए
यो पापको भाँडो उम्लिँदैछ।
घडा फुट्दैछ होइन,
यो कुन दिन यो विस्फोट हुन्छ।
कसले थाम्छ त्यसो भए?
एउटा व्यवस्था परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् है, कसले थाम्छ म अहिले भन्न मेरो अर्थ आउँदैन, तर यिनीबाट जब हुँदैन नि अरू मान्छे आउँछन्, अरू पार्टी आउँछन्।
नेपाली कङ्ग्रेसको भूमिका कस्तो छ आज प्रतिपक्षीमा?
नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाउने प्रयास गरिरहेको छ,
तपाईँहरूको पनि साथ छ होइन नेपाली कङ्ग्रेसलाई?
हाम्रो पनि साथ छ। हामी त प्रतिपक्ष बेन्चमा छौँ नि त प्रतिपक्षीहरू एक ठाउँमा,
तपाईँहरूको आन्दोलनमा गृहमन्त्रीले अलिकति दबाब दिइसके पछाडि चाहिँ तपाईँहरू प्रतिपक्षमा अलिक आक्रोशित भएर आउनुभयो होइन, उभिनुभयो त्यसपछि।
त्यो पनि हो एउटा कारण होइन, त्यो पनि हो। हामीले शान्तिपूर्ण रूपले आन्दोलन गरिरहेको थियौँ, त्यस्तो प्रहरी दमन गृहमन्त्रीले गर्नु नहुने थियो। हाम्रो एउटा कार्यकर्ता पनि शहीद भयो र 25-26 जनाको हातखुट्टा भाँचियो, जबकि हामीले भनेको थियौँ हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
हो
र चाहिँ नि यो त्यहाँपछि फेरि सुन्नु, हाम्रो आन्दोलनपछि त्यो निषेधित क्षेत्रहरू धेरै सबै हटाइदिए।
हो।
त्यो हाम्रो आन्दोलनपछि निषेधित क्षेत्रहरू हटाइदिए, पहिले नै हटाइदिए भए त्यो काण्डै हुन्थेन। हाम्रा कति मान्छे घायल भए। त्यस कारणले यो व्यवस्थालाई यो गृहमन्त्री भनौँ या प्रधानमन्त्री भनौँ, यिनीबाट यो देश पार लाग्ने उम्र लाग्ने भन्ने परिस्थिति देखिरहेको छैन जनताले। अब कुन दिन यो विस्फोट हुन्छ, त्यो दिन त्यो विस्फोट गराउने क्रममा हामी पनि छौँ, यो चल्दैन भन्ने भनिरहेछौँ हामीले।
उहाँहरू त भन्दै हुनुहुन्छ लोकतन्त्र जतिको सुन्दर तन्त्र अरू कुनै पनि हुन सक्दैन। राजतन्त्र तानाशाही थियो, राजतन्त्रले विभेद गर्थ्यो, जनता जनतामा होइन कुशासन गर्थ्यो।
अब हामीले ल्याउन खोजेको राज संस्था सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र नेपाल अधिराज्य भनेका छौँ हामीले। तर हामीले के पनि भनेका छौँ भने राजा एउटा अभिभावकको रूपमा रहनेछन्, एउटा घरमुलीको रूपमा रहनेछन्, संरक्षकको रूपमा रहनेछन्। राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो, राज संस्थाले गर्ने होइन। बेलायतका, जापानका, अरू विभिन्न देशका राजाहरू जस्तो संविधानभित्र बसेर राजाले यो देशको संरक्षकको भूमिका निभाउने हो।
हो,
त्यस कारणले अनि सेरेमोनियल भने अब स्टेट हेड
सेरेमोनियलको रूपमा चाहिँ राजा रहनेछन्, धेरै अधिकार चाहिँ उहाँमा रहने छैन।
नै राजनीति अभिभावक अभिभावकीय भूमिका
एउटा अभिभावक होइन, प्रत्यक्ष कार्यकारी चाहिँ जनताका छोराछोरीले चलाउँछ।
एकदम सही कुरा भन्नुभयो होइन। त्यो किन हामीले भनिरहेछौँ भने कम्तीमा राजालाई लोभ त हुँदैन, उसको त ऊ त राजै हो, उसलाई भ्रष्टाचार गर्नु परेको छैन है। उसलाई चाहिँ नि देश बचाउन, आफ्नो लागि पनि देश बचाउनु परेको छ। भोलि यो देश जे पनि हुन सक्नेछ। यत्रा ठुला भनौँ न सशक्त रूपले हरेक कुराले मजबुत देशको बिचमा हामी छौँ। विश्वको पहिलो र दोस्रो कम्पिटिसनमा भारत र चीन गरिरहेको, त्यसको बिचमा हामी सानो नेपाल छौँ। संवेदनशील परिस्थितिमा हामी छौँ। अलिकति तलमाथि भयो भने हाम्रो देशै समाप्त हुन सक्ने परिस्थिति,
देखिसक्यो त परराष्ट्र नीतिमा, कूटनीतिमा होइन, सम्बन्धमा चाहिँ दरार आउँदैछ, झुकिरहेका छन् राष्ट्र प्रमुखहरू।
देशै समाप्त हुन सक्ने सम्भावनाहरू जहिले पनि रहन्छ। त्यस कारणले एउटा राजा भयो भने उसले आफ्नो गद्दीको लागि पनि, आफ्नो राष्ट्रियता बचाउनको लागि पनि, आफूलाई बचाउनको लागि पनि देश बचाइरहेको छ।
प्रधानमन्त्रीको भारत भ्रमणको आज निकै चर्चा भइरहेको छ, तपाईँले देख्नु भएको छ। विदेश मन्त्रालयको एउटा कर्मचारी आएर स्वागत गर्छन् होइन, मन्त्रीलाई बाइपास गरेर चाहिँ छोरी र आफूले चाहिँ 1 to 1 वार्ता भनेर भेट गर्छन्। कूटनीति कहाँ पुगेको छ यो देशको परराष्ट्र नीति?
अब कूटनीति कहाँ पुगेको छ भने आफू प्रधानमन्त्री भारत भ्रमण गर्ने भन्दा 2 दिन पहिले त्यहाँको महामहिम हाम्रो एम्बेसडरलाई परिवर्तन गरिदिए। के गरे हो?
अनि हामीलाई सोचे भएन, ध्यानै भएन। अब यस्तो कुरा बचपना कुरा गरेर पनि हुन्छ। नेपालको एम्बेसडर, इन्डियामा भएका एम्बेसडरलाई प्रधानमन्त्री जाने 2 दिन पहिले बर्खास्त गरिदिए। अनि के भने हाम्रो सोच भएन रे, पुगेन रे। अब के त्यसमा केही जवाब छ? अनुभव पनि नभए हो, सोच पनि नभए हो, इच्छा शक्ति पनि नभए हो। एउटै कारण छ यिनीहरूलाई, यिनको इच्छा शक्ति आफ्नो कुर्सी बचाउने। अरू त्यस कारणले अब यो परिस्थितिमा यो देश अगाडि बढ्न सक्ने स्थिति छैन। त्यसै कारणले हामीले आन्दोलन गरिरहेछौँ।
एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के गर्यो देशका लागि, जनताका लागि, उनीहरूको पक्षमा चाहिँ के काम गर्न सक्यो भन्ने एउटा प्रश्न छ तपाईँहरूमा।
हामीले जहिले जहिले मौका पायौँ हामीले राम्रै काम गरेको जस्तो मलाई नै सुन्नुहोस् न, होइन,
तपाईँहरू पनि सत्तामा जाने, आउने, फर्किने होइन, धेरै खेल त गर्नुभयो नि तपाईँले पनि यो संसदमा, पार्लियामेन्टमा।
अब विगतको दिनमा राप्रपाले जे गर्यो त्यसै कारणले राप्रपाले भोगिरहेको छ। हामी दुईटा भएर फुटेर निस्क्यौँ, धेरैचोटि फुट्यौँ, धेरैचोटि मिल्यौँ, नत्र भने त यति मजबुत एजेन्डा लिएको छौँ हामीले, यति उत्कृष्ट व्यक्तिहरू अहिले पनि पार्टीमा छन्। हामी त यो देशै चलाउने पार्टी हुनुपर्ने, तर हाम्रै कारणले हामी पछाडि परे हो। अब यो सबै सुधारेर
तपाईँको पार्टी अध्यक्ष नै यही व्यवस्थाको उपप्रधानमन्त्री बन्नुभयो होइन, केही नेताहरू चाहिँ मन्त्री बन्नुभयो होइन, मौका पाउन साथ सरकारमा जाने, मौका नपाएपछि विरोध गर्ने भन्छन् तपाईँहरूलाई पनि।
होइन, त्यो अब एउटा अभ्यास हामीले गरेको होइन। अब तपाईँले भनेको कुरा केही हदसम्म ठिक छ, मैले मान्छु है, तर यो पालि हामीले यो भत्केको, बिग्रेको, सिद्धिन लागेको देशलाई केही टेवा दिन सकिन्छ कि भनेर गएको हो। हाम्रा मन्त्रीहरूले के राम्रा काम पनि सुरुवात गरे हो, तर हाम्रो प्रधानमन्त्रीको मनस्थिति, अस्थिर मनस्थिति देखेर हामी ब्याक भयौँ। र अहिले हामी सरकार र सत्तामा जाने कुनै पनि योजना छैन, न प्रदेशमा न सङ्घमा। त्यस कारणले अहिले अब त्यो आरोप हामीलाई अब लगाउनु उचित हुँदैन। हामी आन्दोलनमा गएका छौँ, आन्दोलन हुने ज्यालसम्म हामी सरकारमा जाँदैनौँ।
फेरि मौका आउन साथ मन पग्लिहाल्छ कि?
होइन, मौका त भए त अहिले नै जाने भए पनि हामीलाई बोलाइरहेको थियो त, हामी गएनौँ।
अहिले पनि बोलाइरह हो प्रचण्ड सरकारले, आउनुहोस् सरकारमा भने हो, वार्ता, कूटनीति, छलफल।
अब यो किन न योभन्दा पहिले हामीलाई जहिले पनि यो त सानो सानो पार्टीको सरकार त उसले सबैलाई समेट्ने उसले प्रयास गर्छ, एउटा मन्त्री दिने दुईवटा
तपाईँहरूलाई अफर त आएको छैन कुनै निकै ठुलो लोभ लाग्दो यो सरकारबाट?
होइन, होइन, जति जे आए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने मनस्थितिमा छैन,
वैकल्पिक गठबन्धनको पनि चर्चा हुँदैछ। तपाईँ नेपाली कङ्ग्रेससँग नजिक भएर चाहिँ एउटा अर्को समीकरण निर्माण गर्ने तयारीमा हुनुहुन्छ, छलफल छ त्यो विषयमा?
छैन, हामी छैन।
अर्को सरकार बन्ने हल्ला छ, जसपा नेपालको आदेश के आउँछ, त्यसपछि माधव नेपालको दमदार इन्ट्री हुनेवाला छ यो मुलुकमा होइन, चौथो पाँचौँ पार्टीले चाहिँ हल्लाउनेवाला छ भन्ने आइरहेछ आज।
होइन, हामीले होइन, हेर्नुहोस्, यो देश त हल्लै हल्लाको देश हो, हल्लै हल्लाको देश हो। आज एउटा हल्ला, भोलि अर्को हल्ला, त्यो अर्को
सर्वोच्चले जसपालाई नेकपाको हैसियत बनाइदियो भने त माधव नेपाल हिरो भएन यो सरकारको गठबन्धनको। त्यसो भए उहाँको 10 सिटले चाहिँ उलटपुलट हुने स्थिति आउँछ भोलि यो मुलुक।
सम्भावना छ, अदालतले गर्न सक्छ, सम्भावना छ, त्यो अदालतमा विचाराधीन स्थितिमा छ अहिले त्यो कुरा
संसदबाट विधेयक फिर्ता लिएको अवस्थामा दल विभाजन टुक्र्याउने खेल प्रचण्ड ओलीले गरे भनेर उपेन्द्र यादवले रिट दायर गर्नुभएको छ सर्वोच्चमा होइन।
थाहा छ, त्यो विचाराधीन छ, त्यसको निर्णय हुन बाँकी छ, हुनसक्छ, हुनसक्छ।
अर्को गठबन्धन बन्ने स्थिति आयो भने राप्रपा चाहिँ हेरेर बस्दैन होइन, त्यसको मतलब मुलुकलाई निकास दिन।
तत्कालीन हाम्रो सरकारमा जाने सोच छैन।
परिस्थिति त्यस्तै आयो, सरकारी नबन्ने स्थिति आयो भने त गाह्रो हुन्छ नि मुलुक, मध्यावधि जानुपर्छ।
होइन, मलाई अब हेर्नुहोस्, यसमा कुरा कस्तो हुन्छ भने पार्टीले जे निर्णय गर्छ मैले मान्छु। तपाईँले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान हुँदैन, प्रदेशमा पनि सङ्घमा पनि। र हाम्रो लक्ष्य भनेको यो व्यवस्थालाई परिवर्तन गर्ने आन्दोलनबाटै हो। तर भोलि पार्टीले अर्को परिस्थिति आएर केही निर्णय गर्छ भने मैले पनि त्यसलाई मान्नुपर्ने बाध्यता हुन्छ।
तपाईँलाई मन्त्री बन्न मन छैन यो सङ्घीय गणतन्त्र तान्त्रिक मुलुकमा, यो व्यवस्थामा?
छैन, यो व्यवस्थामा मन्त्री बनेर भोलि खुइलिने बाहेक केही छैन।
दीपक बहादुर सिंह मन्त्री बनिसक्नुभयो, हेटौँडाका सांसद, पूर्व मेयर होइन,
ठिक छ, ठिक छ, ठिक छ। अरू पनि त हाम्रो साथीहरू मन्त्री भए
झन्डै ज्ञानेन्द्र शाही मन्त्री हुन लाग्नु भएको थियो, अलिकति बिग्रो मिस्टेक पार्टीमा।
होइन, त्यस्तो के होइन। अब मन्त्री हुने भने ठुलो कुरा होइन, यो देशमा हजारौँ मन्त्री घुमिराखेका छन् है। आज मन्त्री भए 2 महिनापछि मन्त्री हुँदैन, त्यसले ठुलो कुरा होइन।
2 महिना त धेरै लामो हुन्छ।
त्यस कारणले मन्त्री हुने भने ठुलो कुरो होइन।
यो देशलाई अगाडि बढाउन सक्ने परिस्थिति रहने छ कि रहने छैन, त्यो कुरो ठुलो हो के। खालि त्यहाँ भएर मन्त्री भएर दुई गाडीमा झन्डा हल्लाएर 2 महिनापछि बर्खास्त हुने त्यो लज्जास्पद स्थितिभन्दा नहुनु बेटर।
आज बजेटमाथि छलफल हुँदैछ संसदमा, सांसदहरू हाइकार छन् त्यहाँ होइन, हाजिर गरेर टाप गर्छन्, कति कति मन्त्री नै हुँदैनन् त्यहाँ, बहस भइरहेको हुन्छ।
रोजै भइरहेछ।
के छ अर्थ यसको?
यो सबै यो बजेट भन्यो, यो बजेटमा छलफल भन्यो, यो सबै ढोङ भइसक्यो के।
जनताले त चासो दिन छोडिसके,
जनताले होइन नेताले पनि चासो दिन छोडिसक्यो।
बजेट आउने दिन नै जनताले चाहिँ बहिष्कार गरिसके। आज हेर्नुहोस् न, यस्तो वितृष्णा छ क्या राजनीतिप्रति।
किनकि अब यो हो, अब तपाईँले मैले भन्ने कुरा तपाईँले आफै भनिराख्नु भएको छ, त्यसै कारणले परिवर्तन चाहियो के।
कुनै एउटा यस्तो दिन थियो बजेट आउँदा चाहिँ रेडियो कानमा लाएर सुन्थे मानिसहरू होइन, के आउँछ हाम्रा योजनाहरू।
यो बजेटले कुनै पनि ठुलो योजना, लोभलाग्दो योजना, देशमा परिवर्तन हुने, देशलाई एउटा नयाँ परिस्थितिमा लग्ने एउटा योजनाको पनि परिकल्पना गरेन।
पश्चिम सेती भनेर सुन्थ्यौँ हामी त जन्मेकै थिएनौँ, अहिलेसम्म पश्चिम सेती कहाँ पुग्यो? देउबाजी के अरे पुरा बुढा पाको भइसक्नु, उत्तरार्धमा पुगिसक्नुभयो, ओलीजी त्यही अवस्थामा पुग्नुभयो। बन्दै बन्दैन बजेटमा ल्याएर के हुन्छ समेटेर भन्ने आइसक्यो जनतामा। अब त
अब यो कनिका छर्या
उल्टै सरकारले चाहिँ मान्छेलाई फसाइदियो, त्यहाँ मुआवजा पाउँछ भनेर मान्छेले त्यो पहाडमा पैसा हालेका छन्, बिचरा भएको छ।
अनि कनिका छर्या जस्तो बजेट छर्या छन् मन्त्रीहरूको र पार्टीका प्रमुखहरूकै जिल्लामा बजेट लग्ने प्रयास जहिले पनि जारी छ। अरू हामीहरू त बजेट, अब मैले अस्ति पनि त्यहाँ बजेटको कुरा गर्दाखेरि, बजेट कटौतीको कुरा बोल्दाखेरि मैले पर्यटन मन्त्रीका आफै गएको थिएँ। एउटा हाम्रो त्यहाँ नेपालको एकदमै गर्मीको ठाउँ हो, एउटा ताल त बनायौँ, बन्यो, कम्प्लिट भयो म मेयर हुँदाखेरि, अर्को ताल अर्ध कम्प्लिसनमा छ, त्यसको लागि के बजेट हालिदियो भनेर मन्त्रीका घरमै गएर उसको सचिवलाई दिएर सचिवले छैन छैन,
तपाईँहरू जाँदाखेरि मन्त्रीको रेस्पोन्स हुन्छ, राम्रो हुन्छ? मन्त्री, पर्यटन मन्त्री
मुखले त राम्रै बोल्छन्, तर यो सिस्टमै भएन के। हामी सांसद, हामी घर, अब यो त्यही भने यो हामी गिडगिडाएर जानुपर्छ कि भाइ मेरो क्षेत्रमा यो बनाइदियो भनेर, त्यस्तो हो।
घर घर दैलो दैलो चार्नुपर्छ होइन, त्यो 2 महिने 3 महिने मन्त्रीका पनि।
हामी त्यसको लागि
तपाईँलाई म एउटा विडम्बना सुनाउँछु, हामीलाई थाहा छैन यो मन्त्री कुन मन्त्रालयमा कुन मन्त्री छ भनेर, निश्चित मन्त्रालयको बाहेक थाहा नै हुँदैन यो, किनभने सरकार कतिखेर परिवर्तन हुन्छ, कुन मन्त्री रातारात शपथ लिन्छ थाहै हुँदैन यो मुलुकमा। विडम्बना हेर्नुहोस् त, आज कसका कारणले आयो?
साँच्चै दुईटा कारण, एउटा त यो व्यवस्था यो देशलाई सुहाएन, यो देशलाई फलिफाप भएन, अर्को यो व्यवस्था चलाउने पात्रहरू बेठिक भए, दुइटै हो कारण, दुइटै हो।
बजेट कार्यान्वयन हुन्छ कि हुँदैन? अन्तिम अन्तिममा छौँ हामी।
हरेक वर्ष बजेट कार्यान्वयन भइरहेछ कि छैन? बजेट एउटा हुन्छ, पैसा एउटा उठ्छ, 3-4 खरब रुपियाँ उठ्दैन, पैसा जाँदैन,
अहिले पनि उठ्दैन, राजस्व लक्ष्य त उठ्दै उठ्दैन, 9 खर्ब मात्रै छ अहिलेसम्म।
उठ्दै उठ्दैन, उठ्दै उठ्दैन। अहिले गएको यो चलिरहेको बजेटमा हेर्नुहोस् न, राजस्व उठ्दै उठेको छैन। अब त्यो बजेटमा खालि बनाइदिएर के पैसै जाँदैन? पैसा भए पो जाने।
हो,
अब आन्तरिक ऋण भनेको छ, आन्तरिक ऋण भनेको छ, बाह्य ऋण भनेको छ, अरूले ऋण दिए पो बजेट आउने, आन्तरिक ऋण उठे पो गर्ने, राजस्व उठे पो बजेट परिचालन गर्ने, सबै हावादारी कुरा हुन्।
ऋण काटेको पैसा ऋण तिर्न ठिक्क छ, ब्याज तिर्न ठिक्क छ।
हेर्नुहोस् होइन,
पुँजीगत खर्चको अवस्था दयनीय छ हेर्नुहोस् त। असारे विकास अझै पनि, मैले तपाईँलाई अघि भने नि, कर्णालीमा चाहिँ 15 दिनमा 84 करोड खर्च भयो अरे, वर्षभरि खर्च नभएको पैसा। यो के हो यो सिस्टम, यस्तो प्रणाली?
यो सिस्टम पनि बिग्रिया हो के, यो सिस्टम पनि बिग्रियो। हाम्रो खरिद ऐन पनि ठिक छैन,
असारमा विकास गर्छन् क्या बाढी पहिरो।
हाम्रो सार्वजनिक खरिद ऐन पनि राम्रो छैन। यो हामी त लोकल गभर्मेन्ट धेरै सालबाट चलाएको, सिस्टम पनि बेकार हो के, सिस्टम बेकार हो। अदालतले सहयोग गर्दैन, ठ्याक्क स्टे अर्डर लगाइदिन्छ, राम्रोसित बुझाउन स्टे अर्डर दिइदिन्छ, काम रुक्छ। ठेकेदारले ठेका लिएपछि काम गर्दैन, उसले त्यो मोबिलाइजेसन फन्ड लिएर भाग दिन्छ, त्यसमा त्यो उसलाई समात्नै 5-6 महिना लाग्छ। के गर्ने?
बर्खा लाग्यो डाक्टर साहब, बर्खा लाग्यो। ताप्लेजुङमा यहाँले सुन्नुभयो 4 जना 5 जना मरिसके बाढीबाट होइन। योजना केही पनि छैन सरकारको अहिलेसम्म। दैवी प्रकोप, दैवी विपदलाई चाहिँ कसरी काबुमा ल्याउने, कन्ट्रोल गर्ने योजना छैन होइन।
अब यो पालि हेर्नुहोस्, यो पालि औसतभन्दा धेरै वर्षा हुन्छ भन्ने
भूमि तातेको छ, खडेरी परेको छ, अतिवृष्टि छ होइन।
त्यो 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 वातावरणविदहरूले भनिसकेका छन्। र पर नजाऊँ, हाम्रो बाँके जिल्लामा लक्ष्मणपुर बाँध भन्ने
तपाईँकै जिल्लामा पनि डुबान हुन्छ, गर्मीमा पोल्छ त्यो ठाउँ, बर्खामा डुबान हुन्छ।
एउटा राप्ती खोला, सुन्नु, राप्ती खोलालाई हाम्रो छिमेकी राष्ट्र भारतले तल बाँध बनाएको छ। त्यो आफ्नो भूभागलाई बचाउनको लागि नेपाललाई डुबान गरेको छ। अब अहिले सरकारले ध्यान दिनुपर्ने कि नै?
एम्बेसीलाई डिप्लोमेटिक नोट पठाएर त्यो बाँधहरू नरोक्नु होला, त्यो ढोकाहरू नबन्द गर्नु होला, हाम्रो पुरै गाउँपालिका डुब्छ।
हो, हरेक क्षेत्रमा नाका भएको हरेक क्षेत्रमा त्यस्तै छ, सिमानाको त्यो हरेक क्षेत्रमा त्यस्तै छ।
त्यो त्यस्तै
तपाईँले देख्नु नि कोशी ब्यारेज होइन देखि लिएर हरेक ठाउँमा विडम्बना छ। सरकारले कुटनीतिक पहल गर्नै सक्दैन,
आँटै छैन, बोल्नै सक्दैन, बोल्नै सक्दैन, आँटै छैन।
वान टु वान वार्ता हुनै सक्दैन। प्रबुद्ध समूहको एपिजीको छ नि होइन बैठकको निर्णयहरू हेर्नुहोस् न, अहिलेसम्म
अब एपिजी हेर्नुहोस्, त्यो एपिजी विज्ञहरूले बनाएको, भेषबहादुर थापा जस्ता व्यक्तिहरूले बसेर बनाएको, त्यसमा एकदमै के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो प्रश्न छ।
प्रधानमन्त्रीले पाएकै छैन भारतीय प्रधानमन्त्री। हो,
त्यो खोल्न तयारै छैन भारत।
यतातिर बहसै हुँदैन क्या, तपाईँहरू पनि बिर्सिहाल्नुभयो, अब जो मेन छन् उनीहरू त बिर्सनै भयो,
होइन, अब सरकारले गर्नुपर्ने हो नि, सरकारले गर्नुपर्ने हो नि कुरा। अब यही धर्मनिरपेक्षताकै कुरा हेर्नुहोस्, सर्वेक्षण गरेको थियो नि सरकारले। अब हामी कुनै दिन त्यहाँ ठाउँमा पुग्यो भने त्यो पोका खोल्छौँ। देशमा सर्वेक्षण गरेको छ र त्यो सर्वेक्षणले धर्मनिरपेक्षता गलत हो भन्ने, सनातन धर्म हिन्दू राष्ट्र भनेर त्यो अधिकांश जनताले त्यो मत दिएर राखेको छ। त्यो पोका खोल्नै डराएको छ, खोलेको छैन।
खुल्या छैन। काङ्ग्रेसकै महाधिवेशनमा देख्नुभयो नि तपाईँले हस्ताक्षर गरेको थियो हजारौँ महाधिवेशन प्रतिनिधिहरूले, हिन्दू राष्ट्र चाहिन्छ, 95% ओमकारदेखि लिएर हिन्दूहरू बसेको मुलुक हो भनिरहेछ।
यो सबै किन नगरे भने, यो सबै किन नखोल्याएर किन नगरे भने उथल पुथल होला। त्यो उथल पुथलमा हामीहरू आउट हुन्छौँ, बाहिर हुन्छौँ भन्ने डर भने यति हो।
डगमगाउनु।
देशको चिन्ता, जनताको चिन्ता, देशको प्रगतिको चिन्ता, अब खेलकुदकै चिन्ता, सबै आयामको कसैलाई पनि यो चिन्ता छैन। यो नाटक हो सब। प्रधानमन्त्रीले क्रिकेट हेरिरहेको छ, गरे के छ उसले, त्यो पो भन्नुपर्ने हो। गरे के छ उसले?
प्रधानमन्त्रीले अस्ति नेपाली क्रिकेट जर्सी लाएर क्रिकेट हेर्नुभयो, नयाँ आएका पार्टीका नेताहरू देख्नुभयो नि संसदमा जर्सी लाएर नेपाली क्रिकेटको होइन, टक्क फोटो सेसन चल्यो।
केपीजीले त्यो सब होइन। त्योभन्दा भन्दा पनि ल यो बजेटमा 10वटा स्टेडियम हामी बनाउँछौँ भने त्यो जर्सी लगाएर जनतालाई देखाउनुभन्दा त्यो 10वटा स्टेडियम
राजसभाका सांसदहरू जर्सी लाएर गएको देख्नुभयो नि संसदमा, तपाईँहरूले लाउनु भएन,
सब नाटक हो क्या। यो नाटक हो, जनताको रुझानप्रति म पनि छु भन्ने नाटक। त्योभन्दा पनि स्क्याम हो।
स्क्याम हो।
5वटा स्टेडियम बनाउने, 10वटा स्टेडियम बनाउने, ल पास गऱ्यौँ भन्न पो जानु पर्यो।
खै खेलकुद मन्त्री राजसभाकै हुनुहुन्छ विराज भक्त श्रेष्ठ,
त्यही त, त्यो टी सर्ट लगाएर हुन्छ त्यहाँ गएर 10वटा स्टेडियम बनाउने भनेर पास गर्नु पर्यो, बजेट छुट्याइदिनु पर्यो, स्तर उन्नति गरिदिनु पर्यो भएका स्टेडियमहरूको। त्यो पो हो गर्ने काम।
टी सर्ट लाएर केही हुँदैन है,
टी सर्ट लगाएर के हुने त्यो? अनि टिभीमा बसेर मैले क्रिकेट हेरिरहेको छु टी सर्ट लगाएर, अनि त्यसले के हुन्छ?
समर्थन गरे हो नि नेपाली प्रधानमन्त्रीले टी सर्ट लाएर क्रिकेट हेरेको देख्नुभयो फोटो?
देखिए, प्रधानमन्त्रीले पनि देखिए, केपीजीले पनि लगाएको देख्यौँ, सबै देख्यौँ, देखिरहेछौँ।
लाजको पसारो हो कि यो ठिकै हो?
त्यो सस्तो लोकप्रियता, अरू के पनि होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धन्यवाद डाक्टर साहब, नमस्कार।
तपाईँलाई र सबै जनता जनार्दनलाई मेरो अभिवादन। यो देशको यो अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र हामीलाई सहयोग गर्नुहोस्। हामी यो देशलाई यो भुमरीबाट निकाल्ने प्रयासमा छौँ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको क्रिकेट खेल जगत, सरकारले खेल्नुपर्ने भूमिका र नेपालको राजनीति मन्त्रीमण्डल हेरफेर हुँदैछ, सरकार अस्थिर छ, बजेट कार्यान्वयनको एउटा चिन्ता छ, हनिमुन पिरियडमा खासै देख्न लायकका गतिविधिहरू भएनन् लगायतका यावत परिधिभित्र रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।